साथी पनि छैन होइन। अब जस्तै अघि पाइल्स फुक्ने आइपुग्यो भने त what is your father put is your name भन्दै आयो होइन। अब त्यो त्यस्तो खालको माता, त्यस्तो खालको झाँक्रीहरू होइन, यी यस्ता माताहरू होइन,
एउटा के भनेको थियो त्यसले, एक्सिडेन्ट फुक्ने के भनेर?
एक्सिडेन्ट हुनुभन्दा अगाडि नै रोक्ने मन्त्र के भने नानी? नानी के भने?
म्युट रहेछ मेरो। हजुर, दुईटा गाडी ठोकिन लागेछ भने के भन्छ, माइक्रो सेकेन्डमै उसले रोक्न सक्छ कि।
यो त के भन्दा नि फास्ट भयो त नानी, के भन्छ एआईले पनि यति चाँडो काम गर्दैन होला यार, अहिलेको रोबोटहरू पनि त्यति चाँडो।
फ्ल्यास छ नि, Flash flash flash.
Micro second भने त त्योभन्दा नि चाँडो भयो नि, फ्ल्यासभन्दा नि चाँडो होला नि।
ला फ्ल्यास मार्भलको थियो कि डिसीको थियो, मैले बिर्सेँ है।
म्याम,
अब माताहरूको चक्करमा धेरै भयो नहेरेको।
तिमीले बेलुका मेरो लागि भने लाइभ खोल्दा यहाँ यो भ्युज बढाउनुलाई।
होइन नानी, विचार गरेर लाइभ हाल्ने तिम्रो अहिलेसम्म एउटा पनि स्ट्राइक आएको छ कि छैन अकाउन्टमा?
छैन छैन,
छैन, म चाहिँ सक्दो लाइभ नबसौँ भनेर सोचिरहेको हुन्छु, तर अब हजुरले बोलाएछ।
तिमी गेस्टमा आऊ, तर ऊ नगर, गेस्टमा आऊ नानी, म तिमीलाई एउटा अकाउन्ट दिन्छु ल।
त्यही फ्ल्यास डिसीको।
त्यहाँ कति भने मैले एउटा साथीलाई भनेको छु, 2,50,000 जति भएको फलोवर्स भएको एउटा अकाउन्ट छ होइन, त्यो
हजुर,
दिनु न, सजिलो हुन्छ।
एउटा यस्तो म त्यहाँ एउटा मेरो त्यो, तर त्यसमा चाहिँ प्रायः
तिमीले त मलाई हेल्प गर्नु पर्यो नि त, भरे 5 मिनट भयो भने आएर मेरो आइडी अगाडि बढाउनुलाई त।
कहिले भने त्यो अब कमिङ वेडनेसडे, अर्को वेडनेसडे
हजुरको आइडी ब्लक गर्दा हो, ए मतलब त्यो सस्पेन्ड गर्दा हो।
त्यो के दाबेँ क्या मैले, दाब्दाखेरि त्यो आइडी नै प्याक्टै गयो क्या।
त्यस्तो त जाँदैन यार।
होइन, मैले डिटेल के यस्तो के भनेर त्यो, अनि पछि साथीलाई देखाएको, तपाईँको आइडी त पुरै बन्दै भयो भनेर के दाब्नु भयो भन्छ खोल्दा।
यहाँ गीता माता जोइन भन्दैन, गीता माता नै छैन कहीँ पनि यहाँको, अनि कसरी जोइन गर्नु?
यहाँ गीतामा त हेर्नु मिल्दैन अहिले तिमीले।
गीता माता आएकै छैन यहाँ, कसरी जोइन गर्ने अनि मैले?
छैन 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 छैन।
कति 4 करोडको घर
नानी, 5 मिनटको लागि हो भने लाइभ आइदियो है मेरो लागि।
हुन्छ दादा।
तिमी बरु नबोल, भजन गाएर बसौँ, अर्को कुरो हो। तर
त्यो होइन क्या, भजन गाउने होइन, पोइन्ट टु पोइन्ट कुराहरू गर्नुपर्छ नानीको चाहिँ। अब कि त मेरो अकाउन्ट बुस्ट भयो भने ठिकै छ, अब त्यहाँका मान्छे यहाँ झिरिपे आए अथवा नानीको मेरो मान्छे झिरिपे त्यहाँ गयो भने त्यो भयो होइन, नानीको अकाउन्ट भयो भने फेरि गयो भने फेरि पछि अकाउन्ट उनै गर्न गाह्रो हुन्छ क्या, अकाउन्ट प्रोटेक्ट गर्नै सकिँदैन क्या, यो अकाउन्ट यो फलोवर्समा पुग्नै गाह्रो हुन्छ क्या। ब्ल्याक रिपोर्ट हान्नु मेरो अस्ति एउटा माता नचल्ने बित्तिकै अकाउन्ट गएन त, एकै मातालाई लाइभमा ल्याएर नचाएको होइन त यहाँ मैले मातामा
केमा त्यो त हो कि त्यो नचाउँदा पनि त्यति गर्दा पनि जान्छ त।
अकाउन्टै गएन मेरो कुरा गर्नुहुन्छ यार। यो मेरो नयाँ अकाउन्ट हो, प्लिज सबैजनाले फलो गरिदिनु, यो चाहिँ मेरो नयाँ अकाउन्ट हो प्लिज है।
कस्तो बा त्यत्रो छ मान्छे तपाईँको छेरुन्जेल।
यो नयाँ यो मेरो त्यो विदेशी हो क्या, नेपाली होइन क्या, विदेशी हो के,
ए यो
विदेशी हो तिनीहरू भनेको
यो महादेव भन्ने यो दुईटा परिवारले चोच चोच जोडिरहेको छ नि यो प्रोफाइल, यो उसलाई लिनु न, मेरो पनि धेरै नेगेटिभ कमेन्ट गर्छ, को रहेछ भनेर जान्नु मन थियो।
बिन्दु मल्ल भन्ने दिदी पनि एकदम मजाको हुनुहुन्छ है।
होइन नानी।
कुन कुन
नेगेटिभ कमेन्ट गर्छ भने नानी होइन म्युट हानिदिइहाल्ने, ब्लक चाहिँ कसैले पनि नहालिदिनु मोडो हुने मान्छेहरूले होइन। प्लिज तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरूको आमा बाउले र तपाईँको बहिनीसँग बस्दाखेरि अथवा तपाईँको भाउजूसँग अथवा बुहारी यति गर्दाखेरि चाहिँ तपाईँको सबैजनाले चाहिँ एकै ठाउँमा बस्ने बेलामा चाहिँ तपाईँको चाहिँ कमेन्ट हेर्न सक्ने कमेन्ट गरिदिनु, बोल्ने बेलामा पनि त्यस्तो कमेन्ट त्यस्तो चाहिँ त्यसरी चाहिँ बोल्न सक्ने कन्डिसनमा चाहिँ बोलेको बेलामा अथवा कमेन्ट गरेको बेलामा हेर्न र सुन्न सक्ने कमेन्ट छोडिदिनु होला है प्लिज है।
अघि आएको त्योले मलाई यति ल्याङ ल्याङ गरेको थियो अस्ति राति, वेदिकालाई बोलाइदिनु, वेदिकासँग कुरा गरे, आज चित्त बुझ्यो उसलाई।
प्रायः मेरो त्यो भएको भएर कसैले नै गलत नबोल्नुहोस्। यो बहिनीले आवाज सही उठाएको छ, हामीले हिजोको दिनमा आवाज सही उठाएका छौँ, सपोर्ट गरौँ। यही बेलामा ढोङ्गीहरूलाई लगेर खाल्टामा हाल्ने, हिजोको दिनमा हामीले 400-500 जना ढोङ्गीहरूलाई खाल्टामा हाल्यौँ। अब हामीले यिनीहरूलाई अब पनि जति जन्मेका छन् अबको तालमा चाहिँ यो एकदमै खम्बा गाडेर यसरी बसेका छन् नि, यी खम्बा गाडेर बसेका ढोङ्गीहरूलाई चाहिँ हामीले चाहिँ सरकारको दायरामा कानुनको दायरामा लिएर आउनुपर्छ होइन। तपाईँको चाहिँ दुनियाँ दिनको 50-60 लाख रुपियाँ कमाएर बसिरहेछन् होइन, कमाएको मलाई लोभ भएको होइन है। एउटा मलाई के भनेदेखि धर्मको चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ खेलवाड गरेर चाहिँ जनतालाई चाहिँ ठगेर लुटेर बसेका छन् नि, यिनीहरूलाई चाहिँ तपाईँ हामी सबैजनाले मिलेर चाहिँ कानुनको दायरामा लिएर आउनुपर्छ। जनतालाई यसरी ठग्न पाइँदैन। कुनै पनि बिरामी मान्छे चाहिँ कुनै पनि मान्छेलाई चाहिँ बिरामी भएपछि हस्पिटल गएर चाहिँ उपचार गराउने वातावरणसम्म बनाउनुपर्छ। यस्तो लाखौँ लिने मान्छेहरूलाई चाहिँ होइन हामीले चाहिँ छोड्नु हुँदैन। सरकारको
मैले चाहिँ भन्छु हरेक पल्ट लाइभ आउँदा चाहिँ एउटा न एउटा माता नत्र झाँक्री कोही हुन्छ नि, जति पनि ढोङ गरेर बसेछ, एउटा न एउटा लिएर आएर लाइभ टक गरौँ, किनभने हामी मात्रै आयौँ, हामी मात्रै बोलिराख्यौँ भने मान्छेहरूलाई पनि।
नानी लाग्छ तिमीलाई अबको एक हप्तामा म सबैतिर ब्लक हुन्छु, अर्को एक हप्तामा तिमी अब लगभग तिमी अलमोस्ट कति माताहरूको ब्लक भइसकेको होला तिमी होइन? भनेदेखि यिनीहरू आएर हामीसँग आएर बिचमा बोल्न सक्छन् जस्तो लाग्छ? 2 मिनटमा भाग्छन् यिनीहरू।
मलाई त झन् सबै त्यो अस्तिको आइडीमा कोही छैन।
अघि एउटा झाँक्रीले भनेन what is your father put is your name भनेन, त्यस्तै खालको क्वेसन गर्छन् यिनीहरूले। त्यो होला यार, only English, what is your father put is your name, my father put is your A put is my name, ल रमेश बस्नेत भनिदिएको मिलेन भनिदियो उसले त। उसैको ताराले एन्सर दिएको मैले बहिनी।
त्यो झाँक्री हो कि हामीले बुझिँदैन।
झाँक्री उसलाई चाहिँ बहुत
त्यो गीता भनेर लाइभ सेयर गर भन्नु न हौ दाइ एकचोटि।
ए झाँक्री नभन, झाँक्री झाँक्री।
होइन। म छुट्न लाग्यो, अब म छुट्न लाग्यो, मेरो यहाँ 5 बज्यो यार,
मेरो एकाउन्टलाई त्यो ठुलोमा राखिदिनु न एकछिन, त्यो भ्युज बढाउनुलाई।
म छुट्नु। यो आइडीलाई सबैजनाले फलो गर्नु, 1000जना पुऱ्याउँछ। ए बहिनी अथवा म नआएको बेलामा यो लाइभ यही अकाउन्टबाट लाइभ आउने हो, सबैजनाले फलो गर्नु त प्लिज, सबैजनाले फलो गरिदिनु न प्लिज।
मलाई 1000 पुग्यो भने पनि सक्यो, मलाई धेरै चाहिँदैन।
102जना कस्तो फलै नगरे, सबै ढुङ्गेहरू आएको छ नि क्या हो यार। ढोङ्गीहरूले नै फलो गर है, तिमीहरूको बारेमा पर्दाफास गर्ने ठाउँ। सबैजनाले क्लिक्क थिच्नु त, क्लिक्क जस्ट थिच्नु त सबैजनाले।
छैन ढोङ्गीहरू त।
1000जना हुनुहुन्छ यार। एक एक सौ यहाँ भएका जति मान्छेले सबै माथिको प्लस बटनमा क्लिक्क थिच्नु त, एकचोटि क्लिक्क गरे हुन्छ क्या।
गरिदिनुहोस् त त्यति हेल्प।
खै त अन्त पर्दैन, यहाँ मात्रै गर्दैन क्या,
मावती दाईको पुरानो आइडी त दाइले युज गर्नु यहाँ त गरिसकेन।
सस्पेन्ड हानिदियो, उडाइदियो प्लिज।
के
यति धेरै मान्छे हुनुहुन्छ, अलिकति थिचिदिने मात्रै क्या।
भएर होला।
एउटा यता देब्रेपट्टि कुनामा तपाईँको ठ्याक्क कि दाहिनेपट्टि कुनामा छ, ठ्याक्क प्लसलाई मात्रै थिचिदिनु एकचोटि, प्लस आइकन।
धुमाक्षी दाईको यो नयाँ आइडी हो, यो श्री धुमाक्षी धुमावती भन्ने आइडी नयाँ
अर्को
आइडी त
हो।
त गएछ नि त।
पुरानै थियो, नचलाएको मात्रै हो।
अनि
अर्को आइडी के भएको हजुरको गयो?
हेर, म एउटा कुरा भन्छु, भिसीवाला बहिनीहरूलाई के भन्छु भने, हेर बहिनीहरू, म अर्को फेक अकाउन्टबाट, म अर्को एउटा सानो अकाउन्ट छ होइन, तिमीहरूलाई फोन गरेर तिमीहरूले भने जति पैसा हालेर तिमीहरूको नाङ्गो पङ्गो भिडियो बाहिर निकाल्नु विचार गर है।
गयो नै होला त्यो, के दाबेर।
फेरि मेरोमा लाइभमा आएर तिमीहरूले भिसी जाउँ भनेर भन्यो भनेदेखि तिमीहरूलाई अप्ठ्यारोमा पारिदिन्छु है। खोइ त 206जना मात्रै भयो यार, 800 900जना हुनुहुन्छ यार। Please every one follow him के, सबैजनाले फलो गरौँ त प्लिज, सबैजनाले फलो गरौँ त। भिसीवाला चाहिँ कोही पनि नआउनु प्लिज है।
ठिकै छ, अब के भन्छ, अब हामी छुट्टिनु पर्ला, नत्र एकचोटि लास्ट टाइम जाऊँ न त उसको त्यही गीता माताको लाइभमा लास्ट टाइम जाऊँ, लियो भने लियो, लिएन भने लिएन।
त्यो पनि हुन्छ।
ए नानी, ए त्यो गीता माताकोमा लाइभमा जानुभन्दा अगाडि सबैजनाले यो यहाँ हालेको भिडियो चाहिँ गीता माताले बोलेको कुरा हालेको छ, ल गएर हेर्नुहोस् त, त्यो पनि हेर्नुहोस् है। त्यस्तोमा ए नानी बेकार गएर त्यस्तो उटपटाङ बोल्ने
त्यो पनि हेर्नुहोस्।
हिजो लाइभ नै दिए।
मान्छेहरूमा गएर लाइभमा गएर लाइभ बुस्ट नगर। तिमी यहाँ यत्रो बेर मसँग बसेको छ, कतिले रिपोर्ट हानेको होला हामीलाई चाहिँ होइन, माताहरूले सबैले चाहिँ के अरे रिपोर्ट हान्छन् होइन।
तपाईँ दुईजना चाहिँ माथि चढ्नु क्या, म त अब तपाईँहरू जस्तो मसिनो बोल्न जान्दैन, दुईजना चाहिँ माथि चढ्नु, त्यसलाई एकचोटि राम्रोसँग।
ल त ल, जाने नै हो त बहिनी।
जाऊँ न त एकपल्ट गीता माताको
जाने नै हो।
मावती दाइलाई त जोइन
जाऊँ न सबैजना।
मलाई त लिँदैन।
ल एकचोटि मलाई लाइभ सेयर गर, म आइगएँ।
वेदिका
ल म ल ल एकचोटि
हुन्छ। हस् हस्, सबैजना गीता माताकोमा आउनु नि त।
त्यहाँ त्यो लाइभ छ त्यो माता,
लाइभ छ भन्ने सुनेको मैले पनि। हजुर पनि उतै आउनु, हामीलाई त जोइन गरिदिनु उनले।
म पनि उता जान्छु। ल ल, यो चाहिँ मेरो नयाँ स्पेसल, यो मेरो नयाँ अकाउन्ट हो, सबैजना नेपाली अकाउन्ट हो यो। सबैजना नेपालीहरूले मलाई सबैजनाले फलो गरिदिनु ल, सबैजनाले फलो गरिदिनु प्लिज। ल एक मिनट हजुर।
रमेश दाइ, बहिनीलाई चाहिँ एउटा कुरा याद राख्न लाउनु है, यिनीहरूले चाहिँ अहिले के प्लान बनाएछन् भन्ने मेन चाहिँ माता माता मिलेर उसको एकाउन्टमा पैसा राख्न लगाइदिने, अनि चाहिँ उसले चाहिँ यसले मेरो पैसा खाइदिएन भनेर बहिनीलाई लगाइदिने, बहिनीले भिडियो हालिदिन्छ, उसको नाम ल्याइन्छ, अनि मलाई मानहानि गरे मेरै मान्छे भनेर यिनीहरूले चाहिँ त्यहाँ गएर केस हालेर फसाउने पच्चिया छन्। बहिनीले सकेसम्म फोटा नहाल्न भन्नु है।
ल म ल हुन्छ, म फलो ब्याक पनि ल एकछिन ल, म एकचोटि म गर्छु ल। म फलो ब्याक पनि दिने भएँ सबैजनालाई, मैले फलो ब्याक पनि धेरैलाई दिएको छैन होइन। एक मिनट बस्छु म, एक मिनटमा सबैजनाले फलो गरिदिनु ल, एक मिनट बस्छु म ल। खोइ त फलै गर्दैन नि त। एकजना, दुईजना, पाँचजना, 15जना। माथि देब्रेपट्टि साइडमा त्यो ग्रिन प्लस छ, प्लसमा मात्रै थिच्दैन क्या, केही गर्नु परेन क्या। यी यस्तो माता त हामीलाई सक्ने मान्छे हौँ हामी। म लाइफमा आएर बिग म्याच भनेर भिख माग्नेमा म थिइनँ, हिजो पनि थिइनँ, अब भोलिको दिनमा पनि म हुँदिनँ होइन। नहान्नु न भन्यो प्लिज, नहान्दिनँ। म कमाउने ठाउँमा छु कि, म अस्ट्रेलिया छु हेर्नु त, म बाहिर अस्ट्रेलिया भएको मान्छे हो, म राम्रै पैसा कमाउने ठाउँमा छु कि, मलाई चाहिएन हेर्नुहोस् है। ए कता हो क्यामेरा घुमाउनु न, यो टिकटक नचलाएको त कति भएछ यार। लाइभ कता हो? ल हेर्नुहोस् है, पाउनु है।
सेटिङ ए क्या यहाँबाट रहेछ, माथि रहेछ। पढ्नु है,